अन्तत बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा आफ्नै पार्टीका नेताहरूको षड्यन्त्र र दाउपेचका कारण मुख्यमन्त्रीबाट हात धुनुपर्ने अवस्थामा पुगेका छन्। पार्टी सभापति शेरबहादुर देउवाको इसारामा मंगलबार बागमती प्रदेशको संसदीय दलको चुनाव गरिएको छ, जुन चुनावमा मुख्यमन्त्री बहादुर सिंह लामा अल्पमतमा परेका छन्। हेटौडा स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा अविश्वासको प्रस्तावमाथि भएको छलफलपछि गरिएको मत विभाजनमा मुख्यमन्त्री लामाको पक्षमा जम्मा 15 र विपक्षमा 22 मत खसेको छ। गत साउन 9 गते लामा विरुद्ध संसदीय दलमा 21 जना प्रदेश सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। सोही प्रस्तावमाथि मंगलबार मतदान भएको हो। उनीमाथिको अविश्वासको प्रस्ताव पारित भएसँगै लामाले संसदीय दलको नेताको हैसियत गुमाएका छन्। संसदीय दलमा विश्वासको मत गुमाए पनि बहादुर सिंह लामाले आफूले बागमती प्रदेशको मुख्यमन्त्री पद भने नछाड्ने अडान लिएका छन्। संसदीय दलको नयाँ नेता चयनका लागि आफूले दलभित्र छलफल गर्ने उनको भनाइ छ। उनले बागमती प्रदेश सरकार गठबन्धनमा आधारित रहेकाले सरकार र संसदीय दल फरक फरक विषय भएको धारणा राखेका छन्। मुख्यमन्त्री हुनका लागि दलको नेता हुनुपर्ने आवश्यकता नरहेको पनि उनको दाबी छ।
लागि अब यो प्रक्रिया हुन्छ, प्रक्रिया अनुसार सबै साथीहरूको छलफल गरेर राय सल्लाह गरेर टिमवर्क हो, टिमवर्क गरेर बढ्छ। त्यो भोलि अब थाहा हुन्छ, अब एक दुई दिनमा।
तपाईँको उम्मेदवारी रहने र नरहने के छ तपाईँको ख्याल?
होइन, त्यही त छलफलको विषय बन्छ। छलफल बनेपछि त्यसमा के सल्लाह गरेर राजीनामा गर्नुपर्ने अवस्था किन?
भनेपछि तपाईँ राजीनामा चाहिँ गर्नुहुन्न मुख्यमन्त्रीबाट?
राजीनामा गर्नुपर्ने अवस्था छैन यो त, किनभने खाली भइसकेपछि राजीनामा गरेको कुरै छैन।
नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा
प्रतिनिधि अब
तपाईँहरूको तर्फबाट अर्को उम्मेदवार चाहिँ उठाउनु
होइन, अब चाहिँ बल्ल के अरे ऊ हुन्छ, निर्वाचन प्रक्रिया अर्को फेसमा हुन्छ। त्यो निर्वाचन अघि अब चाहिँ दलको नेता खाली भयो। म हिजोसम्म दलको नेता
अब
अविश्वासको प्रस्ताव पारित भइसकेको छ।
प्रस्ताव पारित भए पनि मुख्यमन्त्री त फेर्नै
अब मुख्यमन्त्री, बागमती प्रदेशको मुख्यमन्त्री।
पहिले
सक्दैन, दलको नेताले भएर होइन, पहिले दलको नेता हुनुपर्ने जस्तै कोलिसन गभर्मेन्ट हो, कोलिसन कानुन बन्ने चाहिँ कानुन अनुसार बन्ने हो।
दलको नेताको लागि अब।
त्यसले गर्दाखेरि यो मुख्यमन्त्री हुनुपर्ने, मुख्यमन्त्री हुँदा दलको नेता चाहिने। कसरी राजीनामा दिने? त्यो त यो त सरकार हो, सरकारको राजीनामा दिनुपर्ने कुरै छैन। संसदीय दलको नेता आवश्यक छैन, किनभने आवश्यक नभइकन दलको के ऊ भइसक्यो। यो के भन्दाखेरि कानुन अनुसार त कानुनले गर्दाखेरि कानुन विधि विधान अनुसार विधि विधानले सरकारले के भन्नु, सरकार एउटा पाटो हो, दल एउटा पाटो हो। दलबाट प्रतिनिधि भएको छुट्टै कुरा हो, दलबाट प्रतिनिधि हुने छुट्टै हो। तर चाहिँ यो चाहिँ मुख्यमन्त्रीको चाहिँ उनी कुनै आधार छैन, कुनै हटाउनु पर्ने सक्ने छैन, हटाउने पनि होइन। के अरे मुख्यमन्त्री हुनुको लागि दलको नेता चाहिने।
लामालाई अल्पमतमा पारेर आफू मुख्यमन्त्री हुने दाउ हेरेर बसेका इन्द्र बानिया भने मंगलबारको निर्णयपछि हौसिएका छन्। उनकै डिजाइनमा मुख्यमन्त्री बहादुर सिंह लामामाथि पार्टीमा अविश्वासको प्रस्ताव दर्ता गराइएको थियो। काङ्ग्रेस बागमती प्रदेशका सभापति समेत रहेका प्रदेश सभा सदस्य बानियाले संसदीय दलको नेताको हैसियतले लामा मुख्यमन्त्री बनेकाले विश्वासको मत गुमाएपछि नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्।
दलको अविश्वासको प्रस्ताव पारित भएको अवस्था छ। अब यसपछि मुख्यमन्त्री नेपाली काङ्ग्रेसको दलको नेताको हैसियतले मुख्यमन्त्री हुनुभएको हो। अब राजनीतिमा इमान्दारिता, जिम्मेवारिता र राजनीतिमा एउटा नैतिकता हुन्छ। त्यो कारणले त्यो भित्रमा उहाँले मार्ग प्रशस्त गरेर अब अगाडि बढ्ने कुरा बाँकी नै छ। तर अहिले उहाँ मुख्यमन्त्री कायमै रहनुहुन्छ। अब भोलि काङ्ग्रेसले प्रक्रिया गरेर जाँदाखेरि अब फेरि पनि चाहिँ दलको बाँकी छ, होइन, दलको काम बाँकी छ। त्यस कारणले अहिले चाहिँ उहाँले के भने अब मुख्यमन्त्रीको हैसियतले दलको नेता भएर जानुभएको हो। अब उहाँले चाहिँ के छ भने मुख्यमन्त्रीको हैसियतले थप कार्यहरू गर्नको लागि अहिले तत्काललाई चाहिँ उहाँले त्यसलाई विवेकपूर्ण ढङ्गले एउटा चाहिँ राजनीतिको चाहिँ सबै कुरालाई हेर्नुपर्ने हुन्छ। अब काङ्ग्रेसले थप कुरा चाहिँ के गर्छ भने काङ्ग्रेसको विधान अनुसार नेपाली काङ्ग्रेस बागमती प्रदेशले अब निर्वाचन समिति बनाउनुपर्छ। त्यो निर्वाचन समितिले निर्वाचनको तिथिमिति तोक्छ। तिथिमिति तोकेपछि अनि त्यसपछि फेरि चाहिँ यसको चाहिँ प्रक्रिया हुन्छ। प्रक्रियामा चाहिँ उम्मेदवारीको प्रक्रिया हुन्छ। त्यस कारण त्यो प्रक्रिया अनुसार अगाडि बढ्छ।
आफ्नै पार्टीका नेतालाई ढालेर आफू मुख्यमन्त्री बन्ने कसरत गरिरहेका इन्द्र बानिया कति सफल हुन्छन् त्यो हेर्न बाँकी छ। तर काङ्ग्रेसको आन्तरिक किचोलोका कारण बागमती प्रदेश सरकारमा भने भाँड भैलो मच्चिरहेको छ। अब मुख्यमन्त्री को हुन्छ त्यो हेर्न बाँकी छ। तर मुख्यमन्त्री हुनुअघि हुनुपर्ने संसदीय दलका विषयमा काङ्ग्रेसभित्र भएको निर्वाचनमा मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावको पक्षमा को को उभिए हेर्नुहोस् विवरण। Number 1 Indrabahadur Baniya, number 2 Shivraj Adhikari, number 3 Kanchan Chandra Bade, number 4 Dipendra Shrestha, Number 5 Pukar Maharjan, number 6 Binu Raimajhi Paudel, number 7 Yamuna Devi Shrestha, number 8 Urmila Nepal KC, number 9 Shanta Dhakal, number 10 Prabhat Tamang, number 11 Chhiring Dorje Lama, number 12 Mina Parajuli, number 13 Yankila Sherpa, number 14 Minkrishna Maharjan, number 15 Bimal Thakuri, number 16 Madhu Kumar Shrestha, number 17 Suraj Chandra Lamichhane, number 18 Suresh Shrestha, number 19 Shriram Lamichhane, number 20 Suna Pariyar, number 21 Shyambahadur Khadka, number 22 Krishna Bahadur Tamang. मुख्यमन्त्रीको पक्षमा अर्थात् अविश्वास प्रस्तावको विपक्षमा मतदान गर्ने सांसदहरू: number 1 Bahadur Singh Lama, number 2 Kundan Raj Kafle, number 3 Uttam Joshi, number 4 Laxmi Shrestha, number 5 Ramesh Kumar Mahat, number 6 Hariprabha Khadki, number 7 Ramkumar Pahadi, number 8 Kshetrabahadur Bomjan, number 9 Gita Gurung, number 10 Manisha Khadka, number 11 Tirtha Lama, number 12 Ramkrishna Chitrakar, number 13 Maya Shrestha, number 14 Govind Lamsal र नम्बर 15 समिता खड्की।
लागि अब यो प्रक्रिया हुन्छ, प्रक्रिया अनुसार सबै साथीहरूको छलफल गरेर राय सल्लाह गरेर टिमवर्क हो, टिमवर्क गरेर बढ्छ। त्यो भोलि अब थाहा हुन्छ, अब एक दुई दिनमा।
तपाईँको उम्मेदवारी रहने र नरहने के छ तपाईँको खास?
होइन, त्यही त छलफलको विषय बन्छ। छलफल बनेपछि त्यसमा के सल्लाह गरेर राजीनामा गर्नुपर्ने अवस्था किन?
भनेपछि तपाईँ राजीनामा चाहिँ गर्नुहुन्न मुख्यमन्त्रीबाट?
राजीनामा गर्नुपर्ने अवस्था छैन यो त, किनभने खाली भइसकेपछि राजीनामा गरेको कुरै छैन।
नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा
प्रतिनिधि अब
तपाईँहरूको तर्फबाट अर्को उम्मेदवार चाहिँ उठाउनुहुन्छ?
होइन, अब चाहिँ बल्ल के अरे ऊ हुन्छ, निर्वाचन प्रक्रिया अर्को फेसमा हुन्छ। त्यो निर्वाचन अघि अब चाहिँ दलको नेता खाली भयो, म हिजोसम्म दलको नेता
अब
अविश्वासको प्रस्ताव पारित भइसकेको छ।
प्रस्ताव पारित भए पनि मुख्यमन्त्री त फेर्नै
अब मुख्यमन्त्री, बागमती प्रदेशको मुख्यमन्त्री।
पहिले
सक्दैन, दलको नेताले भएर होइन, पहिले दलको नेता हुनुपर्ने जस्तै कोलिसन गभर्मेन्ट हो, कोलिसन कानुन बमोजिम कानुन अनुसार बन्ने हो।
दलको नेताको लागि अब
त्यसले गर्दाखेरि यो मुख्यमन्त्री हुनुपर्ने, मुख्यमन्त्री हुँदा दलको नेता चाहिने। कसरी राजीनामा दिने? त्यो त यो त सरकार हो, सरकारको राजीनामा दिनुपर्ने कुरै छैन। संसदीय दलको नेता आवश्यक छैन, किनभने आवश्यक नभइकन दलको के ऊ भइसक्यो। यो के भन्दाखेरि कानुन अनुसार छ, कानुनले गर्दाखेरि कानुन विधि विधान अनुसार विधि विधानले सरकारले के भन्नु, सरकार एउटा पाटो हो, दल एउटा पाटो हो। दलबाट प्रतिनिधि भएको छुट्टै कुरा हो, दलबाट प्रतिनिधि हुने छुट्टै हो। तर चाहिँ यो चाहिँ मुख्यमन्त्रीको चाहिँ उनी कुनै आधार छैन, कुनै हटाउनु पर्ने सक्ने छैन, हटाउने पनि होइन। के अरे मुख्यमन्त्री हुनुको लागि दलको नेता चाहिने हो।
दलको अविश्वासको प्रस्ताव पारित भएको अवस्था छ। अब यसपछि मुख्यमन्त्री नेपाली काङ्ग्रेसको दलको नेताको हैसियतले मुख्यमन्त्री हुनुभएको हो। अब राजनीतिमा इमान्दारिता, जिम्मेवारिता र राजनीतिमा एउटा नैतिकता हुन्छ। त्यो कारणले त्यो भित्रमा उहाँले मार्ग प्रशस्त गरेर अब अगाडि बढ्ने कुरा बाँकी नै छ। तर अहिले उहाँ मुख्यमन्त्री कायमै रहनुहुन्छ। अब भोलि काङ्ग्रेसले प्रक्रिया गरेर जाँदाखेरि अब फेरि पनि चाहिँ दलको बाँकी छ होइन, दलको काम बाँकी छ। त्यस कारणले अहिले चाहिँ उहाँले के भने अब मुख्यमन्त्रीको हैसियतले दलको नेता भएर जानुभएको हो। अब उहाँले चाहिँ के छ भने मुख्यमन्त्रीको हैसियतले थप कार्यहरू गर्नको लागि अहिले तत्काललाई चाहिँ उहाँले त्यसलाई विवेकपूर्ण ढङ्गले एउटा चाहिँ राजनीतिको चाहिँ सबै कुरालाई हेर्नुपर्ने हुन्छ। अब काङ्ग्रेसले थप कुरा चाहिँ के गर्छ भने काङ्ग्रेसको विधान अनुसार नेपाली काङ्ग्रेस बागमती प्रदेशले अब निर्वाचन समिति बनाउनुपर्छ। त्यो निर्वाचन समितिले निर्वाचनको तिथिमिति तोक्छ। तिथिमिति तोकेपछि अनि त्यसपछि फेरि चाहिँ यसको चाहिँ प्रक्रिया हुन्छ। प्रक्रियामा चाहिँ उम्मेदवारीको प्रक्रिया हुन्छ। त्यस कारण त्यो प्रक्रिया अनुसार अगाडि बढ्छ।